हेलो, गुड मर्निङ, सबैलाई सुप्रभात भन्न चाहन्छु। र बिहान भइसकेको छ, अहिले 7 बज्यो र हामी चाहिँ एकछिन गुम्बा जाँदैछौँ, किनभने आज दशमी र पूजा पनि गर्नुपर्छ है। पुरा शीत परेछ न गाडीमा त। र हामी चाहिँ सालुगढाको गुम्बा आइसक्यौँ। र अब गुम्बामा चाहिँ एकछिन गएर पूजा गर्ने। र हामी दुईजना चाहिँ बिस्तारै बिस्तारै गुम्बा, सालुगढाको गुम्बा परिसरभित्र प्रवेश गऱ्यौँ। र प्रवेश गरे पश्चात गुम्बाको शान्त परिवेशमा केही क्षण ईश्वरको ध्यान मनन गर्दै भित्र प्रवेश गर्दैछौँ। र गुम्बा परिसरमा वरिपरि दर्शन गरे पश्चात कुशेलाहरूसँग बातचित गऱ्यौँ र पूजाको लागि कुरा गर्दाखेरि अलिकति अहिले लामा मेमे 9 बजीदेखि चाहिँ पूजा गरिदिनुहुन्छ भनेर भन्नुभयो। र हाम्रोमा समय पनि धेरै कम भएको कारणले गर्दा हामी त्यहाँबाट वरिपरि दर्शन गरेर मात्र निस्क्यौँ। र यहाँनिर गुरु रिम्पोछेको सुन्दर प्रतिमा साथसाथै वरिपरि यसरी माछाहरू पनि रहेछ र गुरु रिम्पोछेको हामीले दर्शन पनि गऱ्यौँ। र दर्शन गर्दै बाबाको सुस्वास्थ्यको निम्ति कामना प्रार्थना गर्दै वरिपरि हामी कोरा पनि लगायौँ। र ईश्वरसँग यही प्रार्थना गर्दछु कि बाबा शीघ्र स्वस्थ होस् र शीघ्र स्वस्थ भई आफ्नो घरतिर चाँडै जान पाऊँ भन्दै मनमा नै भगवान्प्रति प्रार्थना गर्दै हामी बिस्तारै सालुगढाको मुख्य यो गुम्बाबाट अब हामी बाहिर निस्क्यौँ, किनभने पूजा 9 बजी मात्र हुने भयो र त्यसले गर्दा हामी सालुगढाको अर्को गुम्बा छेउमा रहेको गुम्बामा गएर लामा मेमेहरूसँग बातचित गरेर पूजा अर्चना गर्नुपट्टि लाग्यौँ। र यसरी हामी यो गुम्बा परिसरमा पूजा गऱ्यौँ। पूजा गरे पश्चात हामी अब बाबाको सुस्वास्थ्यको कामना गर्दै बत्ती बाल्नपट्टि लाग्यौँ र एक घ्याम्सो बत्ती हामीले, म अनि मेरो श्रीमतीले बाबाको शीघ्र सुस्वास्थ्यको कामना गर्दै ईश्वरलाई प्रार्थना गर्दै हामीले एक घ्याम्सो बत्ती पनि हामी यस गुम्बा परिसरमा जलायौँ र मनमा नै उहाँको चाँडोभन्दा चाँडो ईश्वरले सुस्वास्थ्य प्रदान गरून् भन्दै प्रार्थना गर्दै हामी गुम्बा परिसरमा यसरी बत्ती गल्ने काम पनि गऱ्यौँ। बाबा अस्वस्थ भएको समयकालदेखि नै हामी एकदमै चिन्तित छौँ। हाम्रो घर परिवारमा एउटा अशान्तिको माहौल पनि छाइरहेको छ र आज गुम्बा परिसरमा आएर मन केही हल्का भएको हामीले महसुस गरिरहेका छौँ, मनमा केही शान्ति भएको हामीले महसुस गरिरहेका छौँ। र जहाँ गए पनि, जुनै मन्दिर गुम्बा गए तापनि मनमा केवल एउटै प्रार्थना आउने गर्दछ, मेरो बाबालाई चाँडोभन्दा चाँडो स्वास्थ्य बनाइदिनुहोस् भन्दै प्रभु। फाइनली हामीले पूजा पनि गरिसक्यौँ र अब चाहिँ फेरि लाग्दैछौँ घरतिर। र आजको दिन हजुर सबैको मङ्गलमय बितोस् भन्दै कामना गर्न चाहन्छु। र गुड मर्निङ फेरि पनि सबै साथीहरूलाई।